नमस्कार, म सिटिजन एक्सन पार्टीको तर्फबाट यो आधिकारिक प्रेस भिडियो रिलिज हजुरहरू समक्ष राखिराखेको छु कि हालै सिक्किममा एक 19 वर्षीय युवक, जो चाहिँ पाकिस्तानी IS based terrorist अर्गनाइजेसनसँग संलग्न भएको जुन चाहिँ एउटा सनसनी खबर हामीले सुन्न पायौं। यो सूचना हामीले हालै सामाजिक सञ्जाल अथवा कुनै प्रेस मिडिया मार्फत यो सार्वजनिक भएको हो र थाहा लागेको छ यो घटना धेरै दिन अघि नै घटिसकेको थियो र कुन कारणले यसलाई ढाकछोप गरियो त्यो हामीलाई थाहा लागेन। तर सिक्किम जस्तो शान्तिपूर्ण राज्य, सिक्किम जस्तो एउटा बोर्डर सेन्सिटिभ स्टेटमा र यो घटना घट्नु भनेको र यसमाथिको थप जानकारी म हजुरहरूलाई के दिन चाहन्छु भने त्यस युवक चाहिँ आजभन्दा 6 वर्ष पहिलादेखि सिक्किम सरकारको मुख्यमन्त्रीको एक नजिक चेयरम्यान जस्तो पोस्टमा बसेका व्यक्तिको घरमा बसेर यो सबै क्रियाकलाप भइराखेको हामीलाई थाहा लाग्यो। सायद मुख्यमन्त्री धेरैचोटि त्यस घरमा जाई आई पनि गर्नुभयो होला, तर पनि आज यो कुरा सिक्किममा थाहा नलाग्नु भनेको यो दुर्भाग्यपूर्ण कुरा हो र दिल्ली पुलिस र आइबीहरूले यो कुराको थाहा लागेर अहिले सिक्किम पुलिस मार्फत पक्राउ मात्रै गरिएको हो। आज हामी सिटिजन एक्सन पार्टी सिक्किमे जनतालाई के भन्न चाहन्छौँ भने आज सिक्किममा जुन चाहिँ सरकार 6 वर्ष 7 वर्षदेखि चलिराखेको छ, आज यो सरकारको कुनै भर भएन। कहिले मुख्यमन्त्री डुअल सिटिजनसिप बोकेको मान्छेसँग अङ्गालो मारेर फोटो खिचिरहने र त्यस्ता मानिसहरूलाई इन्टरपोलहरूतिर पक्राउ भइराखेको खबर र जतिजना पनि आज सिक्किममा कुटपिट हुँदैछ त्यहाँ सबै मास्कधारी मानिसहरू चाहिँ काहीँ न काहीँ विदेशी नागरिकहरू हुनु भनेको यो सिक्किमको शान्ति श्रृङ्खलालाई भङ्ग गर्नु र यो सरकारको नाकमुनि यो सबै घटना घटिरहनु भनेको अति नै दुर्भाग्यपूर्ण कुरा हो। र म यही आह्वान गर्न चाहन्छु, त्यस व्यक्तिहरू 6 वर्षदेखि कसरी सिक्किममा बिजनेस गरेर बसिराखेका थिए। एकापट्टि यही सरकारको मन्त्रीले सबलेटिङ लाइसेन्स दिँदै दिँदैन म मर्छु भन्नुहुन्छ, फेरि एकापट्टि त्यस्ता गतिविधि बोकेका व्यक्तिहरू पनि कहीँ न कहीँ त्यही आफन्त मानिसहरूको, त्यही चेयरम्यानको आफन्त मानिसहरूको सबलेट लाइसेन्समा आज सिक्किममा बिजनेस गरिराखेका थिए। त्यसै कारण म केन्द्रीय जाँच एजेन्सीहरूलाई र भारत सरकारलाई यो आह्वान गर्न चाहन्छु, यो पैसाको लागि जे चिज पनि बेच्ने सरकारमाथि चाहिँ राम्रो निगरानी राखिदिनु होला, किनभने हाम्रो सिक्किम यस्तो सरकारको हातमा सुरक्षित छैन भनेर हाम्रो पार्टी अडान लिन चाहन्छ। धन्यवाद।